नुवाकोट, जहाँ त्रिशुलीको किनार, हरियालीले ढाकिएका डाँडाकाँडा र शान्त बस्तीहरूले यो ठाउँलाई आफैमा सुन्दर बनाएका छन्। बिहानको शान्त वातावरण, नदीको आफ्नै गति र वरिपरिको हरियाली यहाँ आउने जो कोहीलाई केही समय प्रकृतिसँग नजिक भएको महसुस गराउँछ। तर हिजो यही सुन्दर दृश्यको बीचबाट बगेको त्रिशुलीले आफ्नो स्वरूप परिवर्तन गर्यो। रसुवाको भोटेकोशी क्षेत्रमा अचानक आएको भीषण बाढी त्रिशुली नदी हुँदै तलतिर फैलियो। यसको प्रभाव नुवाकोटसँगै धादिङ हुँदै नारायणी क्षेत्रसम्म देखियो। नदी आसपासका धेरै ठाउँमा ठूलो जनधनको क्षति भएको छ। म पनि नुवाकोटकै हुँ, तर बाढी प्रभावित यो क्षेत्रभन्दा हामी केही टाढा छौँ। त्यसैले हाम्रो ठाउँ सुरक्षित रह्यो। तर नुवाकोटकै अर्को भागमा यस्तो ठूलो विपत्ति आएको खबर सुन्दा आफ्नै जिल्लाको अवस्था सम्झेर मन निकै भारी भयो। हिजोसम्म सुन्दर र शान्त देखिने यी ठाउँहरू आज बाढीले छेडेका निशान बोकेर उभिएका छन्। बाढीको वास्तविक क्षति केवल हामीले क्यामेरामा देख्न सक्ने कुरा मात्र होइन। यस विपत्तिमा धेरै मानिसहरूले ज्यान गुमाएका छन्, धेरै अझै बेपत्ता छन् र सयौं परिवार अहिले आफ्ना आफन्तको खोजीमा छन्। आकाशबाट हेर्दा नदी, सडक र बस्तीहरू एउटा दृश्य जस्तो देखिन्छन्, तर यही ठाउँमा बस्ने मानिसहरूका लागि यी दृश्यहरू उनीहरूले भोगेको एउटा भयावह रातको सम्झना हुन्। आज यहाँको अवस्था हेर्दा अबको चुनौती केवल बाढीबाट बच्नु मात्र होइन, प्रभावित परिवारलाई सुरक्षित राख्नु, बेपत्ता भएकाहरूको खोजी गर्नु र क्षतिग्रस्त ठाउँहरूलाई फेरि सामान्य अवस्थामा फर्काउनु पनि ठूलो चुनौती हो। यी दृश्यहरू नुवाकोटमा बाढी आएको भोलिपल्ट मैले ड्रोनबाट खिचेको हुँ। यो केवल एउटा ड्रोन भिडियो होइन, हिजो भएको विनाशको आज देखिएको एउटा सानो प्रमाण हो। यस विपत्तिमा ज्यान गुमाउनुहुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली। शोकमा रहेका परिवारहरूप्रति गहिरो समवेदना अनि अझै कठिन परिस्थितिमा रहेका सबैको सुरक्षित उद्धार होस्। नुवाकोट फेरि त्यही सुन्दर रूपमा मुस्कुराओस्, नेपाल फेरि सुरक्षित र शान्त बनोस्।